ओके, आजको फिडब्याक सेसनको फर्स्ट क्वेसन छ, धेरै हाँगा बिगा भएको स्वस्थ रुखहरूलाई कस्तो प्रयोजनको लागि माउ रुखको रूपमा छनौट गर्न सकिन्छ भनेको छ। हाँगा बिगा धेरै हुनु भनेको अब त्यसलाई काठको रूपमा त हामीले प्रयोग गर्न सक्दैनौँ, किनभने गाँठागोठी धेरै आउँछ होइन। हाँगा बिगा भएकोमा चाहिँ हामीले शुद्ध काठ प्राप्त गर्न पनि सक्दैनौँ। त्यो भएको हुनाले हाँगा बिगा धेरै छ भने त्यस्तोलाई हामीले के गर्न सक्छ त भन्दाखेरि दाउराको लागि हामीले छनौट गर्न सक्छौँ है। ओके, अनि मैले हिजो अस्ति मैले प्रेजेन्ट गर्दा पनि यहाँलाई भनेको थिएँ, काठको लागि हो भने कम हाँगा भएको चाहिँ छनौट गर्नु पर्यो, दाउराको लागि हो भने हाँगा धेरै भएको छनौट गर्नु पर्यो, अनि डाले घाँसको लागि हो भने एकदमै राम्रो पातहरू होइन झ्याङहरू भएको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि छनौट गर्नु पर्यो। त्यसैले option B is the correct answer for question number 1। Question number 2 मा छ, वृक्षारोपणका लागि आवश्यक पर्ने बिरुवाहरू उमारेर हुर्काउने क्षेत्र भनेको नर्सरी होइन, जहाँ हामीले वृक्षारोपणको लागि बिरुवा हुर्काउँछौँ त्यो ठाउँ भनेको नर्सरी हो है। अब स्याम्पल प्लट भनेको त केही उसको लागि ल्याइएको नमुना भइहाल्यो होइन, वन मापनमा सर्वेक्षणमा होइन। कटान क्षेत्र भनेको रुखहरू काट्ने ठाउँ हो, त्यो भएको हुनाले नर्सरी भनेको option B is the correct answer for question number 2। Question number 3 मा छ, चिउरीको बिउ सङ्कलन समय कुन सही छ भनेको छ। अब चिउरीको बिउ सङ्कलनको कुरा गर्दाखेरि होइन, चिउरी चाहिँ हामीले असारमा चाहिँ हामीले चाहिँ सङ्कलन गर्न सक्छौँ है। असार, अब यसको चाहिँ यहाँदेखि यहाँसम्म भन्ने छ, स्पेसली अब यहाँ दिएका मध्ये चाहिँ हामीले असार चुज गर्नुपर्ने हुन्छ है। Option B is the correct answer for question number 3। Question number 4 मा छ, कुनै निश्चित स्थानमा सधैँभरि बिरुवा उत्पादन गर्ने नर्सरी कस्तो नर्सरी हो भनेको छ। सधैँभरि बिरुवा उत्पादन गर्ने भनेको स्थायी नर्सरी हो होइन, जहाँ हामीले सधैँभरि बिरुवा उत्पादन गर्छौँ र त्यसलाई हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि अनि वृक्षारोपण क्षेत्रमा लग्ने, बिरुवा रोप्ने गर्छौँ, गरिराख्छौँ होइन। अस्थायी नर्सरी भनेको कुनै निश्चित ठाउँमा वृक्षारोपण गर्नको लागि, कुनै निश्चित ठाउँमा वृक्षारोपण गर्नको लागि त्यहाँ बिरुवा हुर्काइन्छ र त्यहाँ वृक्षारोपण भइसकेपछि अटोमेटिक त्यो चाहिँ नर्सरी चाहिँ हामीले चाहिँ सकिन्छ, त्यसको अवधि भनौँ न, त्यसलाई हामीले चाहिँ अस्थायी नर्सरी भन्छौँ है। यसरी option B is the correct answer for question number 4। Question number 5 मा छ, नर्सरीका लागि क्षेत्र छनौट गर्दा दिएका मध्ये कस्तो प्राविधिक कुरामा ध्यान दिनुपर्छ भनेको छ। नर्सरीको लागि हामीले कुनै क्षेत्र छनौट गर्दैछौँ भने पानी चाहियो त्यहाँ होइन, पानीको उपलब्धता चाहियो, माटो पनि चाहियो नि त होइन। माटो नभएर चाहिँ होइन गिट्टी भएको ढुङ्गा भएको त्यस्तोमा पनि हामीले चाहिँ रोप्न सक्ने भएनौँ होइन। अर्को चाहिँ मोडा र भिरालोपनामा पनि ध्यान दिनुपर्छ। मोडा के हुनु पर्यो, पहाडी क्षेत्र हो भने चाहिँ दक्षिणी मोडा हुनु पर्यो, दक्षिणतिर फर्किएको जग्गा हुनु पर्यो। तराई क्षेत्र हो भने चाहिँ उत्तरतिरको मोडा हुनु पर्यो। भिरालोपना पनि अब एकदमै समथल भयो भने पनि पानी जम्छ, जराहरू कुहिने होइन, ढुसी लाग्ने समस्या हुन्छ, सङ्क्रमण हुने समस्या हुन्छ भनेर पढेका थियौँ होइन। अनि धेरै भिरालो भयो भने पनि के हुन्छ फेरि होइन, भनेको त्यहाँ चाहिँ माटोहरू बग्ने, मलिलोपना बग्ने हुन्छ। त्यसैले भिरालोपना र मोहडामा पनि हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ है। त्यसैले अप्सन डी, यी माथिका सबै प्राविधिक कुरामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि नर्सरी छनौट गर्दा हामीले ध्यान दिनुपर्छ है। Option D is the correct answer for question number 5 है। क्वेसन नम्बर 6 मा छ, समुद्री सतहबाट 1200 मिटरभन्दा माथि नर्सरी छनौट गर्दा दक्षिणी मोहडालाई छान्नुपर्ने कारण कुन हो भनेको छ। तुलनात्मक रूपमा मैले यहाँलाई भनेको पनि थिएँ होइन, 1200 मिटरभन्दा माथि हामीले चाहिँ दक्षिणी मोहडा छान्नुपर्ने कारण के त भन्दा दक्षिणतिर के हुन्छ, तुलनात्मक रूपमा के हुन्छ त भन्दाखेरि अलिक बढी चाहिँ तातो हुन्छ है। तुलनात्मक रूपमा के हुन्छ, बढी तातो हुन्छ, अलि न्यानो हुन्छ क्या है। त्यो भएको हुनाले हामीले के गर्छौँ, पहाडी क्षेत्रमा दक्षिणी मोहडालाई चाहिँ हामीले चाहिँ छनौट गर्छौँ है। यसरी क्वेसन नम्बर 7 मा छ, नर्सरीमा बिरुवा उत्पादन गर्दा चाहिने बिरुवाको सङ्ख्याभन्दा कति प्रतिशत बढी बिरुवा उत्पादन गर्नुपर्ने हुन्छ भनेको छ। नर्सरीमा हामीले चाहिँ बिरुवा चाहिन्छ, उमार्नु पर्ने हुन्छ। कतै हामीलाई चाहिँ 100वटा बिरुवा चाहिएको छ होइन, त्यसलाई अब त्यो वृक्षारोपण क्षेत्रमा लैजाँदा होइन ओसार पसार यताउता गराउँदा के हुनसक्छ, भाँचिन सक्छ, टुट्न सक्छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ कम्तीमा 20% हामीले चाहिँ बढी होइन बिरुवा हामीले चाहिँ के गर्यौँ भन्यो त भन्दाखेरि भनेको जस्तो 120वटा बिरुवा उत्पादन गऱ्यौँ भने के हुन्छ होइन, त्यहाँ चाहिँ होइन अब जस्तो 20वटा बिरुवा कति चाहिँ यताउता गर्दा भाँचिए पनि हामीले 100वटा चाहिँ के हुन्छ त भन्दाखेरि होइन प्रयोगमा आउँछ है। त्यो भएको हुनाले हामीले चाहिँ 20% बढी चाहिँ बिरुवा चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ क्या। कहिलेकाहीँ बिरुवाहरू चाहिँ उखेल्दा चुड्न सक्छ होइन आदि इत्यादि कुरालाई ध्यान दिनु पऱ्यो र हामीले 20% बढी चाहिँ हामीले चाहिँ बिरुवा उत्पादन गर्नुपर्छ क्या है। क्वेसन नम्बर 8 मा छ, नर्सरीमा लाग्ने खर्चलाई कम गर्नका लागि नर्सरीको आकार कस्तो बनाउनु उपयुक्त हुन्छ भनेको छ। अब नर्सरीको ब्याडको आकार चाहिँ आयताकार हो होइन। यहाँ के भनेको छ, समग्र नर्सरीको आकार भनेको छ क्या। त्यो भएर नर्सरी ब्याड चाहिँ हामीले आयताकार बनाउँछौँ, त्यो बिउ छर्ने जुन गरा बनाउँछ नि पाटो, त्यो चाहिँ आयताकार बनाउँछौँ। तर यहाँ के भनेको छ, नर्सरी भनेको छ, समग्र नर्सरी हामीले के बनाउँछौँ, वर्गाकार बनाउँछौँ है। त्यो भएको हुनाले option B is the correct answer for question number 8 है। क्वेसन नम्बर 9 मा छ, डाले घाँस बिरुवाको लागि बिरुवा रोप्ने दूरी कति हुनुपर्छ भनेको छ है। सामान्यतया नेपालमा 2.5 इन्टु 2.5 मिटर हो, तर यहाँ के भनेको छ? डाले घाँस है। डाले घाँस र फलफुल प्रजातिको हकमा हामीले के गर्न सक्छौँ? 5 मिटरदेखि 5 मिटर भनेको 5 मिटर इन्टु 5 मिटरको दूरीमा हामीले के गर्न सक्छौँ? बिरुवा रोप्न सक्छौँ है। Option A is the correct answer for question number 9। Question number 10 मा छ, सिमल कस्तो समूहमा पर्ने वनस्पति हो भनेको छ। सिमल हैन, टुनी हैन, अनि त्यसै गरी चाहिँ त भन्दाखेरि पतझड समूहमा अथवा चाहिँ पतझड किसिमका चाहिँ प्रकृतिका, पतझड प्रकृतिका चाहिँ के हुन् त भन्दाखेरि वनस्पति हुन्। Option B is the correct answer for question number 10 है। क्वेसन नम्बर 11 मा छ साथीहरू, दिएका मध्ये कुन वनस्पति सबैभन्दा छिटो बढ्ने प्रजातिको वनस्पति होइन भनेको छ, होइन भनेको छ है। क्वेसन नम्बर 11 मा के भनेको छ? कुन छिटो बढ्ने होइन भनेको छ। लौटसल्ला ढिलो बढ्छ, फरदेवदार पनि ढिलो बढ्छन्, त्यसैले यी सबै चाहिँ ढिलो बढ्ने हुन् क्या, छिटो बढ्ने होइन। त्यसैले option D is the correct answer for question number 11 है। 12 मा छ, वन दशक कार्यक्रमले दिएका मध्ये कुन विषयलाई समेट्ने लक्ष्य लिएको छ भनेको छ। लक्ष्य लिएको थियो भन्दा पनि हुन्छ, अब चाहिँ लिएको थियो भनौँ न होइन, मैले यहाँ थियो बनाउँछु ल, लिएको थियो भनेर बनाउँदा हुन्छ भाइ है, किनभने वन दशकको अवधि चाहिँ के भइसकेको छ, सकिसकेको छ होइन। 71 देखि 80 सम्मको अवधि हो। यो वन दशकले के भनेको थियो? एक घर एक रुख, एक गाउँ एक वन, एक नगर एक उद्यान है, निजी वन दर्ता तथा प्रोत्साहन है। त्यो भएको हुनाले यी सबै के हो त भन्दाखेरि वन दशक कार्यक्रमले लिएको के हो त एउटा चाहिँ लक्ष्य हो है, समेट्ने यो विषयलाई चाहिँ समेट्ने लक्ष्य लिएको थियो। Option D is the correct answer for question number 12 है। क्वेसन नम्बर 13 मा छ, वृक्षारोपण गर्ने पोलिथिन थैलोमा कुन माटो भर्नु उपयुक्त हुन्छ भनेको सतही माटो। सतही भनेको जमिनको सबैभन्दा माथिल्लो तहमा रहेको माटो, जसलाई हामीले चाहिँ टप सोइल होइन, सतही माटो भन्छौँ। यो चाहिँ के हुन्छ, हामीले चाहिँ पोलिथिन थैलोमा जुन बिरुवा उमार्ने पोलिथिन थैलो हुन्छ त्यसमा त्यो माटो राख्नु चाहिँ उपयुक्त हुन्छ, राम्रो हुन्छ। अब चट्टानयुक्त राख्ने कुरा भएन होइन, त्यो चट्टान भएकोमा बिरुवा उम्रिँदैन। भित्री माटो पनि राख्नु भएन, त्यसमा चाहिँ के हुँदैन त भन्दाखेरि खनिजहरू चाहिँ हुँदैन क्या, जुन बिरुवालाई चाहिने खनिजहरू हुन्छ त्यो चाहिँ हुँदैन क्या है। क्वेसन नम्बर 14 मा छ, नेपालमा वृक्षारोपण कार्य सबभन्दा बढी कुन ऋतुमा गरिन्छ भनेको छ। वृक्षारोपण कार्य सबभन्दा बढी चाहिँ वर्षा ऋतुमा गरिन्छ है। अब चाहिँ साउन भदौको महिनामा चाहिँ धेरै चाहिँ हामीले बिरुवा रोप्ने गर्छौँ। अब हेमन्त ऋतुमा हामीले चाहिँ केही रोप्छौँ रोप्न त होइन, जस्तो विशेष गरी चाहिँ पतझड प्रकृतिका लाँकुरी होइन, बैंसहरू होइन, पाङ्गरहरू, यिनीहरू चाहिँ हामीले चाहिँ ओखरहरू हामीले हेमन्त ऋतुमा पनि हामीले चाहिँ रोप्ने गर्छौँ। यद्यपि सबभन्दा धेरै चाहिँ वृक्षारोपण हुने भनेको वर्षा ऋतुमा हो है। Option B is the correct answer for question number 14। 15 मा छ, दिएका मध्ये कुन वनस्पतिको बिउ सबभन्दा लामो समयसम्म जीवित रहन सक्छ, सजीव रहन सक्छ भनेर चाहिँ छ। यहाँ दिएका मध्ये भनेको छ है। दिएका मध्ये भन्ने हो भने चाहिँ के त भन्दाखेरि बर्रो होइन, बर्रोको चाहिँ 2 वर्षभन्दा बढी कति हामी भर्खरै हामीले चाहिँ हेरेका थियौँ, यो चाहिँ के हो त बढी रहन सक्छ। यहाँ दिएका मध्ये भनेको छ, हुन त 10 वर्षसम्म पनि रहन सक्ने हामीले पढेका थियौँ, यद्यपि यहाँ दिएका मध्ये चाहिँ कुन हो भनेर पनि हुन्छ। अब कहिलेकाहीँ अप्सनमा के हुन्छ, हामीले चाहिँ धेरै कम जहाँ पढेका हुन्छ तर बिचमा अर्को सोधिन्छ क्या, यो कुरा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है, यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। मलाई लाग्छ यहाँले धेरै प्रश्नहरू मिलाउनु भएको छ, सबै मिलाउनु भएको छ है। यदि छैन भने पनि अर्को पटक मिलाउनु हुनेछ है।